उठ उठ, घर जा। यस्तै गर। उठ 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 उठ, घर जा, घर जा। आमा जा, आमा जाऊ,
आमा हुन जाऊ,
आमा जाऊ जाऊ। यसले देख्न सक्नुहुन्छ यस्तो मजाको निट्नु पऱ्यो रहेछ।
आमा हुन जाऊ।
उठ बाबु, ओइ उठ, निट पुइन, निद्रा पुइन। यसको चाहिँ निद्रै पुगेन रे गाइज। यता हेर्नु, मेरो छेउमा आएर मस्तले बसिरह। उठ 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 बाबु, उठ उठ उठ। यस बेलामा सुतेर हुन्छ। कति बजे थाहा छैन यहाँ कति बजेर भाग्छु। 9, 9:30 भइसक्यो। ल उठ उठ उठेर जा, आमा जाऊ।
उठ।
मान्दै मान्दैन कि निद्रा पनि
ऊ मान्दै मान्दैन।
सुत सुत सुत, तिम्रो केही काम नै छैन, चुप्प लाएर सुत्ने। सुत है, सुत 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 सुत, ल सुत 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 सुत। ल है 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 है ल है, सुत भनेर कस्तो। ल है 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 ल है। कति ज्ञानी छ। सो गाइज चाहिँ अनि अहिले चाहिँ भाउजू जो अन्ति लेखतिर जानुभयो दाउरा गर्नको लागि, यसले चाहिँ 10 रुपियाँ दिएर भाउजूले फकाउनु भयो घर बस भनेर। के खाने यसको यो पैसा के खाने रे?
फुच्चे चाउचो यति
फुच्चे चाउचो खाने नि डाँट डाँट किराले खान्छ, चाउचो खाँदैन। यो पैसा मैले लग्ने अहिले,
चोखो पानी होइन।
मैले लग्ने हो।
होइन, मम्मीलाई किन।
अहिले चाहिँ हामी खानासाना खाइयो, आटो र मोही खाइयो। त्यसपछि अहिले चाहिँ बसिरहौँ। अनि मेरो काम चाहिँ अब यसलाई हेर्ने हो। यसलाई भाइ पनि स्कुल गयो, घर अब यो र नानी र म मात्र। अनि यता हेर्नु, म तपाईँले देखाउँछु हाम्रो यहाँको बाख्राहरू। हाम्रो यतातिर बाख्रा चाहिँ यसरी बाँधिन्छ। यो रातोले पाएको अस्ति देख्नु सक्नुहुन्छ भने भिडियो हालेको थिएँ नि त, त्यसको नानी यता हेर्नु, हेर्नुपर्छ है। नानी उठ, good morning, good morning, good morning, good morning बाबु, आऊ हात लिऊ, हात लिऊ भनेर तान्यो तान्यो तान्यो। के छ अनि त्यो अहिले छोरा हो यो चाहिँ। अनि के छ छोरा जन्माउँदा तकन हालचाल के छ, यता यता हेरेर भन न है। छोरा जन्माउँदा तिमीलाई छोरा मनपर्छ कि छोरी? हाँ, कस्तो रहेछ यार, भनेको मान्नुपर्छ नि होइन। अनि यता हेर्नु, रुन्चे पाठालाई म देखाउन गइरहेको छु। रुन्चे यो चाहिँ लास्टै काउलो हो कि, यस्तो रुन्छ नि यो। अस्ति भर्खर यहाँबाट ठ्याक्कै म उरो झर्नु लाग्थेँ होइन, यस्तै बाँधेको यो त पुरै उट्टानु परेर फेत्र फेत्र गर्थ्यो खुसीले के थियो। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो बोका, बोका हेर्ने हो गाइज। यो फेरि आफ्नोबाटै यो खसी होइन, यसले मलाई यस्तो दुःख दियो आज बिहान के, बिहान सार्ने बेला यो लगेर यो छोपटो लौ, त्यो खसीले नि मलाई बिहान सार्ने बेला चाहिँ, बिहान सार्ने बेला ठ्याक्कै त्यहाँ हो नि त खोर, त्यहाँबाट यस्तरी आएर अरू चप्लै बाँधेँ। त्यसपछि यो त पुरै राउन्ड माऱ्यो के, यहाँ बारबाट यस्तरी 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 यहाँ आन्छ, फेरि यहाँबाट यस्तरी घुम्छ, फेरि त्यहाँबाट उँभो गएर फेरि यहाँबाट यस्तरी आउँछ, फेरि त्यहाँ गोठो जान्छ, त्यहाँबाट फेरि एकचोटि यहाँबाट गएर उताबाट गएर यहाँ माथिबाट आयो कि। मेरो चप्पलले छिनालिदिएर आमामा यता हेर्ने चप्पल पनि झन् एक त यस्तो छिनालिदिएर त्यहाँबाट बाँधेर चाहिँ मैले यस्तो रामधुलै हानेँ त्यसलाई प्र्याङ। सो त्यही यो मलको सिटाहरूलाई मिलाएर राखिरहेको छ। यसलाई चाहिँ मुठा पारेर सो बार लगाउनु चाहिँ हामीलाई मजा हुन्छ। दुध खाँदैछ यसले। मेरो अर्को फोन यहाँ छ।
गरेर भन्न नि, मेरो माया लाग्छ कि लाग्दैन तँलाई?
लाग्छ।
हँ?
लाग्छ।
कति लाग्छ?
धेरै।
कति यो धेरै भनेको?
धेरै इटिका। इटिका।
इटिका भनेको कति मलाई भन्नु परेन।
6, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 18, 19।
कस्तो दामी यार, कसम म एक्लै हिँडिदिन्छु कि। यस्तो दामी भएर रहेछ नि। नगराउट ल। अनि सो अहिले सोही गरेर बस, अहिले यहाँ लोटिन्छ फेरि। हो त्यहाँ ज्ञानी भएर बस्ने। त्यसपछि म यो फोनलाई यहाँ राख्छु। म तपाईँहरूलाई मेरो ब्याट देखाउँछु है। हाम्रो ब्याट भनौँ, यो क्रिकेटको ब्याट देख्न सक्नुहुन्छ। पुरै यो ब्याट चाहिँ होइन उहिल्यै जमानादेखिको के, हाम्रो माइलो दाई यताउता अनि यता दाईहरू हुनुहुन्थ्यो, दाईहरू यस्तो बवाल खेल्नुहुन्थ्यो नि त। क्रिकेटमा यस्तो चासो थियो। म पनि पहिलाको त यस्तो बवाल मान्छे हो कि क्रिकेटमा यस्तो खतरा खेल्थेँ, तर क्रिकेटमा चासो गर्ने कोही केटाहरू नभेटेर अलिकति छोडे जस्तो भएको होइन। मा बल त देख्नै नहुने, मैले त कसम भने यस्तो टिपिहाल्ने क्या। यता हेर्ने यस्तै गर, त्यसपछि उता चौटो नै यस्तै गर, त्यसपछि बल देख्नु बित्तिकै होइन यसरी यस्तै गर। ए मेरो मोबाइल छ्या यार, कस्तो के भएको यस्तो ट्याक बिजेती भयो नि यार। कस्तो यार, झन्नै नानीले लाइन नि आमामा, के साह्रो फोन धन्न केटा तिमी धन्न तिमीलाई लायोबाट टाउको फुट्यो कसम भनेको। यो यता हेर्नु यो दुईतिर हुन त यो पहिला नै भाँचेको थियो, यस्तो यसले झन् अलिक बाँधेर बल्ल बनाएको थियो यार। कस यस्तो यार, थैत धन्न तिमीलाई केही भएन। अनि यो चाहिँ बाँधेको थिएँ। यता हेर्नु यस्तरी पुरै यस्तै यस्तै गरी गरी यसको नि कुन ब्याङ्गे छ कि ब्याङ्गे। सो त्यही हो। धन्न जान्यो केटोले जान्यो क्रिकेट खेल्न जान्यो, छप्पै लौरो होइन, नाम पनि लिने दाम पनि लिने। यता चाहिँ अन्टीहरूको त्यो छ, अन्टीहरूको खोर छ, बाख्रा खोर। म धेरै टाइमपछि आएँ यहाँ आएर म के गर्न आउँछु यहाँ थाहा छ?
Sorry, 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 sorry.
किन पार्छौ त?
छैन, तपाईँले भन्छ आफूले।
ए बा, लात्तीले हान्ने अङ्कललाई। अनि यो गोठ पनि हामीले तोत्तली छुवाइसकेको छौँ। अब जान्छु म अन्टीको करेसा बारी तरकारी बारीतिर। यहाँ चाहिँ यस्तो नै यो उखु छ नि, दिउँसो कि हामी घर थियौँ होइन, त्यसपछि दुई तिनजना सानो सानो बच्चाहरू पुरै यो बाटोमा हिँड्दै रहेछ कि, मुनि बाटो छ नि त। त्यसपछि अन्टीले यहाँ मुनि तोरी गर्ने। त्यसपछि त म फेरि यहाँनिर भिडियो एडिट गर्दै थिएँ, त्यसपछि स्वात्तै भाँचेर दुई तिनवटा लैगी चाहिँ चोर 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 भनेर यस्तो करायौँ। बिचरा बच्चा सातै पुट्लो गएर होइन यहाँबाट गयो क्या, बाटै बाटो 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 गएर उपारि त्यहाँसम्म त नन स्टप गुडेको गुडै। प्याज रोप्नु भएछ गाइज। अनि यहाँ हिउँरे सेबी छ, हिउँरे सेबी सिमी। त्यसपछि यो चाहिँ के रे नानी?
लसुन।
यो चाहिँ लसुन हो, लसुन। यता अन्टीको त्यो छ, अन्टीको आलुहरू छ, त्यो बारेकोदेखि उता चाहिँ हाम्रो छ।
आलु।
सो गाइज अहिले चाहिँ म गोलाबाट पनि आएर नास्ता सास्ता खाएर फेरि घाँस खसाल्न लाग्यो। तल सिमल्दैछ भाइले। सो म चाहिँ काटेर झरिसकेँ गाइज, अब चाहिँ सिमल्नु पर्ने हुन्छ, भाइले सिमल्दैछ। जस भाइले चाहिँ मैले सिकाइसकेको छु सिमल्नको लागि। अब यो भाटाले मैले के गर्छु भने साथीभाइहरू यहाँ त कुन ल देखाइदिएर त्यहाँ नडर।
अब चाहिँ सिमल्नु पर्ने हुन्छ। यहाँ चाहिँ बेलुका चाहिँ यस्तो हावा लाग्छ, मेरो हात पनि कामेला थर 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 गरेर घाम डुबिसक्यो पारी। अनि आज चाहिँ मैले भिडियो एडिटिङ गर्ने चाहिँ रुममा चाहिँ यसो अलिअलि सेटअप हान्नु छ भन्नाले त्यस्तो खतरा स्ट्यान्डर्ड होइन। अलि उता ल लगाइछ अब चाहिँ हाम्रो सिमली पनि सक्यो बाहिर मैले अब त्यसपछि बोकेर जानुपर्ने हुन्छ। खसिहालेछ रे।
नै।
सो गाइस अहिले चाहिँ घाँस काटेर आएर पनि म पानी छैन होइन, पानी भर्नुको लागि तल घर जाँदैछु। यता चाहिँ गहुँहरू काटेर सुकाउनु भएको आन्टीले, यता हाम्रो छ अनि काट्नु छ धेरै, लगभग छ कि अझै हल्कटी छ, अन्टीहरूको धेरै छ यहाँ काट्नुको लागि। उता मैले काटेको त्यो सबै चरा चुरुङ्गी कुकुरहरू नाचेर किसिमती धोक्रो रे। माथितिर हेर्ने क्या दामी गरे आकाश। यो चाहिँ म हाम्रो माथि घर हो, उता अन्टीको घर ट्याक्क लाएर। अनि यहाँ तार छ, त्यसपछि यहाँ बाटो छ रहेछ। My village my village my village. तल्लो घर यो है ल। यो चाहिँ मेरो पहिला म बस्ने रुम हो। आजभोलि म यहाँबाट जान्छु सिधै। पानी त आएकै होला र। अनि यहाँ चाहिँ खासै बस्ने कुरा नै हुन्न, त्यही भएर घर हेर्नु सरसफाइ गर्नु पनि पाएको छैन मैले, बढाउनु पनि पाएको छैन है। मेरो रुम चाहिँ यहाँ माथि ढोका पनि छैन। आगो बाल्नु पनि, आगो बाल्नु पारी टोइलेट छ हाम्रो लोकल गाउँको लोकल टोइलेट। के हेर्नु गाउँघरतिर यस्तै छ। नै बस्दा फेरि झर्लक्क दिमाग फेरि कस्तो भइहाल्छ, अर्कै इमोसनल के टाइप। ल ल ल ल ल जिस्का यस्तो पानी मऱ्यो। सो पानी भरेन, पानी मरिहाल्यो, के गर्नु पर्यो, आधा गाग्री बोकेर हिँड्नु परेछ। ऊ तल छ नि, तलतिर चाहिँ बिहा रहेछ। बिहा पनि पुरै त्यो के बाजा गाजा होइन बजाएर यस्तो रमाइलो भइरह। नेपाली संस्कार यताउता मौलिकता भनेको त्यो हो के। तर आजभोलि त के हो के हो, पुरै जन्ती पनि जन्ती जाँदा पनि गाडीमै हिँड्छन्, गाडीमा त केही भएन र, तर पनि अलि त्यो पनि नराम्रो लाग्ने के, हिँड्दै हिँड्दै जाने तर बाजा गाजामा यस्तो नाच्दै यति रमाइलो हुन्छ होइन। अनि आफ्नो संस्कार पनि जोगिन्छ। सो त्यही हो, आजभोलि के भयो के भयो, हाम्रो समाज बिग्रियो कि के भएको। म गाग्रीले हिजोदेखि गाग्री बोकेर हिँडिरहेको छु। आज चाहिँ डिसिजन नेक्स्ट डे भइसकेको छ। अनि यता यस्तो चाहिँ हाम्रो धारोतिर फेरि मा कुन कुन फटा हुन्छ कि, फटाहरूले फेरि गर्नु गर्छ।
यो धारोले तिनीहरूले के गर्छ र यार, कस्तो त्यो के फेटी थ्यो त्यो लगाउनु त्यो बुझ्ने चाहिँ कसले भात दिएर आधा अट्काइदिएछ के। कस्तो यार केराटी भनौँ अब, सानो साना पनि आज हुन्छ। तलै जान्छु यार, पानी त यहाँ पनि यस्तै छ। जे होस् मूलको पानी चाहिँ यस्तो चिसो हुन्छ नि, यस बजार सहर बजारतिरको पानी खानुपर्छ होइन, पुरै टाटो हुन्छ के। त्यही भएर पानी खानु मूलको, छोरी रोज्नु कुलको भन्छ नि। मूलको पानी खायो जे होस् आनन्द ज्यान हुन्छ। आइ लगाइ अहिले चाहिँ म मेरो कामतिर लागिसकेँ। हातमा एउटा रोटी लिएछु, रोटी खाँदै। यहाँ मुनि चाहिँ गाइज म चाहिँ गोला आएको बेला के देखेँ भने कुन पार्टीको गाडी मोटरसाइकलहरू हिँड्दैछ यस्तो हाँगे आयो के यार, माओवादी रहेछ। ती टायर पङ्चर भयो कि आम्मा। यसो हेर्दा पनि अलिकति नराम्रै लाग्छ कि नेताहरू नि यस्तो चिल्लो गाडीमा हिँड्छन् होइन, आनन्दले मजाले सिटमा बसेर, तर भ्रष्टाचारी गरेछ, पैसा यताउता जनताको रगत पसिनाहरू पनि खाइदियो कि। भोट माग्दै हिँड्दा चाहिँ तपाईँले भोट दिनुहोस्, जित्यो भने म पुरा विकास गरिदिन्छु भन्छ, त्यसपछि जितेपछि वास्तै छैन। नेताहरू यस्तो चिल्लो गाडीमा हिँड्ने होइन, अनि जनताहरू दिन दुखी गरिबीहरूको समस्या कसले बुझ्छ के? जनताको कुराहरू नसुन्ने, भोट माग्दा मात्र जनताको घर ओहो नमस्ते गर्न आउने फुक्क दुखी आत्माहरू। सबभन्दा म के भन्छु भने होइन, अनि जोले अब जितेर देश बनाए पनि सबभन्दा पहिला चाहिँ के गर भन्छु भने नेपालमा भएको दिन दुखी गरिबीहरूलाई घर बनाइदेऊ, यताउता सहयोग गर। तिनीहरूलाई सडकमा पल्टिरहेछन् जनताहरू, अब कतै यताउता भोकभोकै पुरै नाङ्गै सुतिरहन् होइन, तिनीहरूले खाने घाँस बाँस कपास छैन कि तिनीहरूसँग, त्यस्तो पनि छ। तर नेताहरू चिल्ला गाडीमा हिँड्ने मोज छ, आनन्द, केहीको तनाव पनि छैन तिनीहरूलाई। के भन्नु यार, हाम्रो देशै के भयो यस्तो फुक्क सोतीले सरापेको देश, त्यसै भनेको रहेनछ। अनि त्यही हो सबैजनालाई होइन, त्यही भन्छु म चाहिँ। दुःख पनि लाग्छ कि यार, यसो जनताको कुरा नबुझेर कसले बुझ्ने? जनताहरूको कुरा सुन्नु पर्यो, जनताहरूको इच्छा चाहना पुरा गरिदिनु पर्यो। भोट माग्ने बेला मात्र जनतालाई सम्झिनु भएन होइन, जनताले कहाँ के भइरहेछ सबै बुझ्नु पर्यो कि यताउता। त्यो भोट माग्दा हात थाप्दै हिँड्ने, त्यसपछि हुन त कतिले भन्नु होला फेरि अब तँलाई के को टाउको दुख्यो यताउता भनेर, अलिकति देशमा यस्तो हुँदा मनमा चाहिँ त्यो हुन्छ के जसलाई पनि, हाम्रो देश पनि यस्तो भइदिएको भए हुन्थ्यो, देशको दिनदुखी गरिबीहरूलाई पनि चिल्लो गाडीमा हिँड्ने, महँगा कपडाहरू लगाउँदै हिँड्ने, जनताको आङमा एक सरका कपडा छैन। त्यही हो गाइज, अब चाहिँ म धेरै कुरा नगरेँ। अब बाख्रा बाँध्ने बेला पनि भइसक्यो, बाख्रा बाँधेको छैन। अनि भिडियोमा अलि साथ सपोर्ट दिनु होला। मैले अब चाहिँ भिडियो पनि कस्तो यार अलिकति त्यो छैन के, बनाउने वातावरण नै नभए जस्तो हो के। घरतिर भनौँ वातावरण छ, अब यताउता एक्लै हिँड्नु पनि झ्याउ लाग्छ होइन, त्यही माथि मोबाइलको स्टोरेज छैन, यस्तो झ्याउ लाग्छ, सँगसाथीहरू पनि कोही छैन, त्यही भएर भिडियो खासै अपलोड गर्नु पाइन्न होइन। त्यही माथि नेटमा कसम त्यो कुरै छोडिदिउँ नेटको होइन। ठिकै छ, मैले म्यानेज गरी गरी रिचार्ज हाली हाली भनेर रिचार्जबाटै हो मैले भिडियो अपलोड गर्ने, रिचार्ज हाली हाली जे होस् तपाईँहरूलाई भिडियो चाहिँ अपलोड गरिरहेको छु।
सो त्यही हो, thanks for watching. Video के कस्तो लाग्यो तपाईँहरूको छोटो मिठो कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। डिस्क्रिप्सनमा चाहिँ फेसबुकको लिङ्क छ, त्यहाँ गएर मलाई फलो गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ यताउता पऱ्यो भने। सो त्यही हो, बाई बाई गाइज, जय नेपाल।